सोझै परमेश्वरको वचनमा जानेछु र विशेष गरेर आज हामीले परमेश्वरको वचनबाट के कुरा तपाईँहरूको अगाडि मैले ल्याउने विचार गरेको छु। र अहिले आराधना भइरहेको बेलामा ख्रिस्टको जन्मको बारेमा आज मैले भन्दै गर्दा मलाई यसरी भन्नु मन पर्यो। यो तीनवटा कुरा मेरो मनमा आयो अनि त्यहीँबाट म सुरु गर्दैछु है त। ख्रिस्टको जन्म ब्रह्माण्डलाई चकित बनाउने, इतिहासलाई बदली गर्ने र मानिसहरूको जीवनलाई परिवर्तन गर्ने घटना हो भन्नु मन पर्यो मलाई। हेर्नुहोस् है, ख्रिस्टको जन्म चाहिँ ब्रह्माण्डलाई चकित बनाउने। तपाईँलाई थाहा छ हामी एउटा ग्यालेक्सीमा छौँ, ब्रह्माण्डहरू छन्। यो ब्रह्माण्डलाई नै चकित बनाउने ख्रिस्टको जन्म हो, होइन? तारा, ग्रह, नक्षत्र सबै चकित बने, परमेश्वर कसरी मानिस हुनुभयो। दोस्रो चाहिँ इतिहासलाई बदलाउने यो एउटा घटना हो। अनि इतिहास तपाईँलाई थाहा छ, एनो डोमिनी भन्छौँ हामी, कसरी ख्रिस्टको जन्मले चाहिँ इतिहासलाई दुई भाग गर्यो है, इतिहासलाई बदलाइदियो, हेर्नुहोस् है। अनि तेस्रो कुरो चाहिँ ख्रिस्टको जन्मले चाहिँ मानिसहरूमा एउटा परिवर्तन ल्यायो। अनि यो कुरा चाहिँ मलाई मजा लाग्यो भन्नु है, ख्रिस्टको जन्म चाहिँ ब्रह्माण्डलाई चकित बनाउने, इतिहासलाई बदलाउने र मानिसको जीवनलाई परिवर्तन गर्ने घटना हो यो। अनि यस्तो परमेश्वरको यो घटनाभित्र तपाईँ अनि म पनि प्रवेश गर्न पायौँ। प्रभुलाई महिमा होस्। आजको वचन मैले सरल रूपमा यसको थिम के राखेको छु भने, अनि वचन चाहिँ देह हुन आयो, the word become flesh, वचन देह हुन आयो। आजको वचनको विशेष सन्दर्भ नै यो छ। म तपाईँहरूको अगाडि एक कुरा ल्याउँदैछु। तपाईँले यूहन्नाको 1 अध्याय त्यसको 14 पदमा तपाईँ जानुभयो भने यो कुरा तपाईँ पाउनुहुन्छ। यूहन्नाको 1 अध्याय, यूहन्नाको सुसमाचार 1 अध्याय त्यसको 14 पद यहाँ भन्छ, अनि वचन देह हुन आयो र हाम्रो बिचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्यो। औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ। हेर्नुहोस् है, वचन चाहिँ देह हुन आयो अरे। अनि मैले यसो अङ्ग्रेजीमा हेर्दै थिएँ, यो एनएलटीमा न्यू लिभिङ ट्रान्सलेसनमा के भनेको रहेछ भने, so the word become human and made his home among us भनेको रहेछ। अनि वर्ड वचन चाहिँ ह्युमन भयो अरे है, मानिस भयो अरे। अनि उहाँले चाहिँ मानिसहरू कहाँ बस्ने घर उहाँले बसाल्नुभयो है। अनि he was full of unfailing love and faithfulness and we have seen his glory, the glory of the Father's one and only son भनेको रहेछ है। अनि हामीले उहाँमा चाहिँ परमेश्वरको महिमा देख्यौँ, परमेश्वरको एक्लो पुत्रको महिमा हामीले देख्यौँ भनेको रहेछ। हेर्नुहोस् है, अघि हामीले यशायाबाट पनि सुन्दै थियौँ कि कसरी प्रभु येशूको नामहरूमा एउटा नाम चाहिँ इम्मानुएल। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग। अनि यो चाहिँ यो यति साह्रो विचित्र कुरा छ, यति साह्रो एउटा गह्रौँ अर्थले भरेको कुरा छ यो, कि परमेश्वर चाहिँ मानिस भयो भन्ने कुरा। हामी जब यसलाई गम्छौँ, मेडिटेट गर्छौँ, हामी छक्कै पर्छौँ आफै, कसरी म जस्तै बोल्ने, म जस्तै हेर्ने, म जस्तै सुन्ने परमेश्वर हुनुभयो। जबकि परमेश्वरले मानिसलाई उहाँ जस्तै नै बनाएको हो। परमेश्वरले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ, बोल्नुहुन्छ, हिँड्नुहुन्छ, त हामी जस्तै मानिस परमेश्वर हुनुभयो। अनि आज तपाईँ अनि म यस्तो परमेश्वरलाई हामीले अनुभव गरिरहेका छौँ, जुन परमेश्वरको बारेमा चाहिँ यूहन्नाले धेरैचोटि एकदमै एकदमै घनिष्ठतासँग उसले परमेश्वरको कुरा गरेको छ। अनि तपाईँले बाइबलमा हेऱ्यो भने यूहन्नाको पत्र, यूहन्नाको सुसमाचारलाई हेर्नु भनेदेखि चाहिँ धेरैचोटि यीशु ख्रिस्टसँगको इन्टिमेसी, उहाँको घनिष्ठताको बारेमा चाहिँ एकदमै बढी तपाईँले पाउनुहुन्छ। अनि मलाई यस्तो लाग्छ यो लेख्ने राइटर, लेखक आफै नै यीशुको नजिकमा बस्ने, उहाँको छातीमा अडेस लाग्ने अनि उहाँको ढुकढुकी सुन्ने मान्छे हो। अनि उसले भनेको कुरालाई जब हामी पढ्छौँ हामीलाई बडो आशिष लाग्छ। अब म पहिलो यूहन्नाको 1 अध्यायबाट पढ्दैछु। यहाँ चाहिँ भन्छ, त्यस जीवनको वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामीले हाम्रा आँखाले देखेका छौँ र हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ भनेको रहेछ क्या। हेर्नुहोस् है, त्यो जीवनको वचन, लाइफ गिभिङ वर्ड, त्यो जीवनको वचनलाई हामीले के गर्यौँ भने देख्यौँ अरे। देख्यौँ मात्र होइन, उसले बोलेको पनि सुन्यौँ अरे है। सुन्यौँ मात्र होइन, छाम्यौँ पनि भनेको छ है। मलाई साह्रो मजा लाग्यो। हेर्नुहोस् है, यस्तो प्रकारले फर्स्ट ह्यान्ड नलेज, उसले कतैबाट अरे भनेको होइन, तर यो जुन पत्र लेख्दैछ, यो पत्र चाहिँ उसको फर्स्ट ह्यान्ड नलेज, उसले आफै अनुभव गरेको कुरा चाहिँ उसले लेख्दैछ। हेर्नुहोस् है, हामी जब कसैलाई पत्र लेख्छौँ, अहिले त सायद हामी टेक्स्ट गर्छौँ होला, तर धेरैचोटि त्यो पत्र लेख्दा, टेक्स्ट गर्दाखेरि आफ्नो कुरा हामी लेख्छौँ नि, हामी आफ्नो भाषामा लेख्छौँ नि है, आफूलाई कस्तो लाग्यो त्यो कुरा लेख्छौँ नि। अनि यूहन्नाले प्रभुलाई कसरी चिनेको थियो, कसरी बुझेको थियो, यो कुरा चाहिँ उसले लेख्दैछ। उसले भन्छ कि है, त्यो जीवनको वचन है, यूहन्ना 1:1 सुसमाचारमा चाहिँ पाउँछौँ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस् है, आदिमा वर्ड थियो अरे, वचन थियो अरे है, अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अरे, अनि वचन नै चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अचम्म है। अब त्यो वर्ड के हो, त्यो वचन के हो, एउटा रहस्यमय कुरा थियो, मानिसको लागि रहस्य थियो, अनि अगमवक्ताहरूको लागि पनि रहस्य थियो। धेरैचोटि धेरै वर्षहरू चाहिँ उनीहरूले एक प्रकारले भनौँ, उनीहरूले अनुमान जस्तो पनि लगाए, उनीहरूले यस्तो हुन्छ होला, उस्तो हुन्छ होला। अनि परमेश्वरको आत्माले उनीहरूलाई अभिषेक दिए अनुसार चाहिँ उनीहरूलाई स्पष्ट जानकारी पनि दिएको थियो। तर उनीहरू आफै चाहिँ जब उनीहरूले एकजना कोही आउँदैछ, कोही आउँदैछ भन्ने कुरा चाहिँ उनीहरूले वर्षौँ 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 उनीहरूले पर्खेर बसिरहेको थियो। तर समय आयो, परमेश्वरले राइट टाइममा, एकदम ठिक समयमा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो भन्छ है। गलातीको 4 अध्यायको 4 पदमा पढ्दैछु, यहाँ भन्छ, तर जब तोकिएको समय आयो, परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट व्यवस्थाको अधीनमा जन्मेको भएर व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुडाउन हामीले धर्मपुत्रको अधिकार पाउनलाई पठाउनु भयो। हेर्नुहोस् है, गलाती 4:4 चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ राइट टाइममा, स्ट्रेटेजिक टाइम होइन, काइरोस टाइम भन्छौँ नि हामी है ग्रिकमा चाहिँ, एकदमै नियुक्त गरेको समयमा प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु ख्रीष्ट आउनको लागि इतिहासले पनि आफ्नो काम गरिराखेको थियो। तपाईँले हेर्नु भने रोमन्सहरूले यस्तो खालको रोड बाटोहरू बनाउन थाल्यो, यस्तो प्रकारले कन्स्ट्रक्सन्सहरू हुन थाल्यो, जसले गर्दाखेरि प्रभुको सुसमाचार, प्रभुको कुराहरू चाहिँ सारा संसारमा फैलिनेवाला थियो। अनि कसरी इतिहासलाई पनि परमेश्वरले चलाइराख्नु भएको थियो। अचम्म लाग्छ मलाई नि, हेर्नुहोस् है। अनि त्यो समयमा, एउटा विशेष समयमा प्रभु येशू ख्रीष्टको जन्म भयो, तोकिएको समय आयो भनेको छ। र परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट व्यवस्थाको अधीनमा जन्मेको भएर, कसरी तपाईँलाई थाहा हुन्छ, मरियम आफै पनि यहुदी हुनुहुन्थ्यो, युसुफ आफै पनि यहुदी, उनीहरू व्यवस्थाको अधीनमा थिए। अनि कसरी चाहिँ प्रभु येशू ख्रीष्ट उनीहरूको जीवनमा आउनुभयो है। म जब यो कुरालाई हेर्दैछु अचम्म लाग्छ मलाई है, परमेश्वरले कस्तो मरियमलाई प्रभुले चुन्नु भएको। अनि उहाँ आउनुको उद्देश्य त्यहाँ 5ले चाहिँ एकदमै क्लियरली के भन्दो रहेछ भने, व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुडाउनु अरे। पहिलो चाहिँ व्यवस्थाको अधीनमा हुनेहरूलाई पनि, भन्नु मतलब यहुदीहरू, उनीहरूको लागि पनि प्रभु येशू ख्रीष्ट आउनुभएको थियो होइन। अनि प्रभुले धेरैचोटि भन्नुभयो नि, हराएकाहरूलाई होइन, ती लोकहरूको लागि चाहिँ म आएँ भन्छ नि धेरैचोटि है परमेश्वर प्रभुले। हेर्नुहोस् है। अनि साथसाथमा भन्छ हामीले धर्मपुत्रको अधिकार पाउनलाई पठाउनु। दोस्रो चाहिँ हामी भन्छ है, यहाँनिर लेख्ने चाहिँ को हो? पावल हो। अनि उसले भन्छ हामी है चाहिँ। अनि यो चाहिँ गलातीलाई उसले चिठी लेखिरहेको छ हेर्नुहोस् है। भनेपछि प्रभुलाई यहुदी भएर जन्मेका छैनन्, तर पनि उनीहरूको जीवनमा पनि परमेश्वर प्रभुको एउटा मकसद थियो। त्यो मकसद चाहिँ के छ भने उनीहरू सबैजना पनि परमेश्वरको छोराछोरी हुनुपर्छ हैन। जतिले उहाँलाई ग्रहण गरे, परमेश्वरले उनीहरूलाई आफ्नो धर्मपुत्र, पुत्र हुने अधिकार दिनुभयो भन्छ नि है यूहन्ना 1:12 येशूलाई जब हामी ग्रहण गर्दछौँ, हामीले धर्मपुत्र पुत्री हुने अधिकार पाएका छौँ। अनि परमेश्वरलाई हामी के भन्न सक्छौँ? हे अब्बा पिता भन्न सक्छौँ। हेर्नुहोस् है, हामीलाई भाया जानै पर्दैन होइन, परमेश्वरलाई पुकार्नको लागि कोही व्यक्तिलाई अगाडि ल्याउनु पर्दैन, हामी सोझै परमेश्वरलाई बाबु पिता भनेर प्रार्थना गर्न सक्छौँ। धेरै पास्टरले एउटा प्रार्थना गर्नुहुन्छ भने हे प्रेमी अब्बा पिता भन्नुहुन्छ है धेरै पास्टर, मजा लाग्छ मलाई है, हामीलाई माया गर्ने बाबु भनेर प्रार्थना गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो अथोरिटी, त्यो अधिकार चाहिँ तपाईँ अनि मलाई दिनको लागि संसारमा आउनुभयो है। म तपाईँलाई यूहन्नाको यो कुरा गर्दै गर्दा म लुकामा पनि लानु पर्यो ल। लुकामा अघि हामीले पढ्यौँ, तर त्यो खण्डमा म लाँदैछु है त। लुकाको एक अध्याय, लुकाको एक अध्याय त्यसको 35 देखि जो हामी पढ्यौँ त्यहाँ म पढ्दैछु है। दूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ औ परम प्रधानको शक्तिले तिमीलाई छाया पार्नेछ, यसै कारण जो जन्मनुहुनेछ सो पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। गब्रिएललाई है परमेश्वरले पठाउनुहुन्छ। 26मा तपाईँले हेर्नु भने छैटौँ महिनामा परमेश्वर तर्फबाट गब्रिएल दूत गालिलको नासरत नाउँको सहरमा एउटी कन्या केटी कहाँ पठाइयो। हेर्नुहोस् है, अब यो छैटौँ महिना भइसकेको थियो। अनि यो छैटौँ महिनामा चाहिँ कसरी चाहिँ है परमेश्वरले चाहिँ गब्रिएललाई चाहिँ मरियम कहाँ पठाउनु भयो। अनि परमेश्वरले तोकिएको समयमा पुत्रलाई पठाउनु भयो भन्छ। अनि यहाँ चाहिँ गब्रिएललाई परमेश्वरले मरियम कहाँ पठाउनु भयो। अनि जब जुन वचन उसले बोल्छ, गब्रिएलले जुन वचन बोल्दछ त्यो वचनभित्र नै जीवन थियो प्रिय। अचम्म कुरा हेर्नुहोस् है, जब त्यो वचन बोल्यो तब चाहिँ उनको जीवनमा परमेश्वरले अचम्मको काम। अब हेर, तिम्रो नातेदार एलिसेबाले पनि तिनको बुढेसकालमा छोरो गर्भ धारण गरेकी छन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामै छिन्। भन्छ अब यूहन्ना बप्तिस्मा दिने चाहिँ छैटौँ महिनामा आमाको गर्भमा रहेछ। 6 मन्थ्समा हुने साथ गाब्रिएललाई परमेश्वरले तोकिएको समय त्यो रहेछ है। अनि परमेश्वरले पठाउनु भयो गाब्रिएललाई। अनि उसले भन्दैछ, तिम्रो नातेदारको पनि यस्तो भएको तिमीलाई थाहा छ त है। अनि त्यसको बादमा किनकि परमेश्वरतर्फबाट हुने कोही कुरा असम्भव हुँदैन। अनि त्यसको बादमा 38मा भन्छ, अनि मरियमले भने, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब दूत तिनीबाट बिदा भए। अब तपाईँले जुन बोलेको वचन छ नि, त्यो वचन अनुसार होस्। अनि त्यो वचन चाहिँ देहधारी भयो। प्रिय, कस्तो अचम्म है। जब त्यो बोल्यो, त्यो बोलेको वचन अचम्म नि, परमेश्वरले त्यो वचनमा नै जीवन दियो। अनि अचम्म प्रकारले परमेश्वरले काम गर्नुभयो। त्यो वचन, त्यो प्रतिज्ञा उसले विश्वास गर्यो, हुन्छ हवस् भन्यो उसले। तब चाहिँ कन्याकुमारी चाहिँ गर्भवती भयो। यसैले कति वर्ष अगाडि नै अगमबानी गरिसकेको थियो कन्याकुमारी चाहिँ गर्भवती हुन्छ भनेर। तर मरियमले नमानेको भए के हुन्थ्यो सोच्नुहोस् त। तर मरियमले भन्छ हवस् हुन्छ भन्यो, स्वीकृति दियो। तब चाहिँ अचम्मको काम भयो है। मलाई एउटा वचन तपाईँहरूको अगाडि भन्न दिनुहोस् है। लुकाको 1 अध्याय है, त्यसको 18 देखि पढ्दैछ है। लुका 1 अध्यायको 18। यहाँ चाहिँ जक्रियाको कुरा गरेको छ। यहाँ भन्छ, तब जक्रियाले दूतलाई भने, यो कसरी जान्नु, म बुढो भएँ औ मेरी स्वास्नीको उमेर पनि बित्यो। दूतले तिनलाई भने, म गब्रिएल हुँ जो परमेश्वरको सामने खडा रहन्छ औ तिमीसित कुरा गर्न र यिनै खुसीको समाचार बताइदिन म पठाइएको हुँ। यी कुरा पुरा नहुने दिनसम्म तिमी चुप्प हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने आफ्नो बखतमा पुरा हुन आउने मेरा कुराहरू तिमीले पत्याएनौ। हेर्नुहोस् है, गाब्रिएलले के गर्छ भने, जक्रिया पुजारी थियो, हेर्नुहोस् है, बुढेसकालसम्म परमेश्वरको सेवा गरिराखेको छ, सेवा गरिराखेको छ। अनि उसको विशेष काम चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ प्रार्थना गर्ने जुन चाहिँ त्यो धुप भनौँ, त्यो धुपमा चाहिँ उनीहरूले धुप थप्नु पर्थ्यो, बत्ती बाल्नु पर्थ्यो। उसको विशेष काम चाहिँ त्यही हुन्थ्यो। हेर्नुहोस् है, सेवा गरिराखेको छ, परमेश्वरको सेवा गरिरहेको छ, तर वचन आउँदाखेरि चाहिँ विश्वास गर्दैन उसले। किन? किन म बुढो भएँ, बुढेसकालमा त के हुन्छ, अब हुनै सक्दैन। हाम्रो परमेश्वरले नि आफ्नो वचन चाहिँ नि बुढेसकालमा पनि पुरा गर्नुहुन्छ है। आमेन। जकरियाको जीवन हेर्दाखेरि हेर्नुहोस् है, एक प्रकारले उसले सोच्यो होला, अब यो काम त के गर्नु, अब काम यही पाएँ, अब यही गर्नुपर्छ भनेर सायद उसले गरिरहेको थियो। तर परमेश्वरको प्रतिज्ञालाई चाहिँ पुरा तले विश्वासै गर्नु सकेको थिएन। हामी कोही बेला सेवकाई गरिरहेको हुँदो रहेछौँ, परमेश्वरको महिमा पनि गरिरहेको हुँदो रहेछौँ, तर परमेश्वरले बोलेको कुरालाई विश्वास नगर्नु पनि सक्ने रहेछौँ नि है। जकरियाको जीवन हेर्दाखेरि उसले पत्याएन भन्छ, हुँदैन, अब कहाँ हुन्छ होइन, नानी हुनु थियो भने त जवानमै हुनु पर्थ्यो नि त, अब कहाँ हुँदैन। हेर्नुहोस् है, उसले पत्याएन, तर गब्रिएलले उसको मुख बन्द गरिदिएको छ। अनि मैले यसो सोचेँ, सायद मुख खोल्यो भनेदेखि चाहिँ अझै शङ्काको वचन बोल्छ होला भनेर होला, अझै नेगेटिभ वर्ड बोल्छ होला भनेर होला, उसको मुख बन्द गरिदियो। त्यसको बादमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म भएको छ। अनि यो चाहिँ उदेकको छ है, कसरी परमेश्वरले चाहिँ है प्रभु येशू ख्रीष्टभन्दा 6 महिना अगाडि है कसरी एलिसिबाबाट चाहिँ यूहन्ना बप्तिस्मा दिनेको जन्म हुन्छ। त्यसको बादमा यो लुकाको 2 अध्याय, सायद एक अध्याय नै रहेछ, 1 अध्यायको 39 देखि। अब केही दिनपछि मरियम उठेर आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई सलाम गरिन्। अब यसो भयो, जब एलिसिबाले मरियमको सलाम सुनिन् तब तिनको गर्भको बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिन्। औ चर्को स्वरले कराएर भनिन्, तिमी स्त्रीहरूमा धन्य र तिम्रो गर्भको फल धन्य हुनुहुन्छ। औ यो मलाई कसरी हुन आयो कि मेरा प्रभुका आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो सलाम मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। अचम्मको एउटा अलौकिक घटना घट्यो। मरियमलाई भन्छ कि तिम्रो नातेदार एलिसिबाको पनि बुढेसकालमा गर्भधारण गरिराखेको छ। त्यसको बादमा त्यो कुरा पाएपछि ऊ एलिसिबालाई भेट्न जान्छ। अनि एलिसिबाकोमा गएर सायद यहुदी दर्शन अनुसार शालोम भन्यो होला, शालोम भन्यो होला। र त्यहाँ पुग्ने साथ त्यति अभिवादन मात्रै गरेको थियो, एलिसिबाको गर्भमा भएको 6 महिना पुगिसकेको त्यो नानी चाहिँ उफ्रियो भन्छ है, उफ्रियो भन्छ। अनि त्यो उफ्रिँदाखेरि चाहिँ के भयो भन्छ नि, एलिसिबा चाहिँ पवित्र आत्माले भरिए भन्छ। अनि यूहन्ना बप्तिस्मा दिने चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएको थियो। हेर्नुहोस् है, पवित्र आत्माले भरिएको बालक चाहिँ एलिसिबाको पेटमा छ, तर एलिसिबा आफै चाहिँ पवित्र आत्माले भरिएको छैन है। राम्रो सोच्नुहोस् है, एलिसिबाभित्र चाहिँ पवित्र आत्माले भरिएको बालक छ, तर ऊ आफै चाहिँ पवित्र आत्माले भरिएको छैन। सायद उसको जीवनमा है के के कुराहरू थियो है, बुढेसकालमा अब गर्व आइराखेको छ है, सायद वरिपरि हँस्यौरी पनि हुँदै थियो कि हाँसी पो राखेको थियो कि उसलाई देख्दाखेरि बुढेसकालको है, अब के भनौँ, आमाको पेटमा नानी आयो भन्दा क्युरियोसिटी पनि हुन्थ्यो होला। सायद त्यो गाउँमा सबै मान्छेको एउटा विशेष टपिक चाहिँ त्यही थियो कि जस्तो पनि लाग्छ मलाई। हेर्नुहोस् है, तर जब यीशु प्रभुको वचन मात्रै आएको छ, हेर्नुहोस् है, वचनभित्र छ है, अनि जब शालोम भन्छ तब चाहिँ त्यहाँनिर एउटा अगमवक्ता उफ्रिन्छ। त्यो वचन सुनेपछि ऊ गर्भमै छ, अनि जब ऊ उफ्रिन्छ तब चाहिँ पवित्र आत्माले चाहिँ एलिसिबा भरिन्छ। मलाई लाग्छ त्यति बेलाको माहौल, त्यति बेलाको त्यो अवस्थाहरू होइन, सायद उनीहरूको लागि बालक आउनु त खुसीकै कुरा हो, तर पनि उनीहरूको लागि अलिकति असजिलो पो थियो कि के अप्ठ्यारो पो थियो कि मलाई थाहा छैन। तर म यसो विचार गर्दै थिएँ, जब उसले शालोम परमेश्वरको शान्तिको जब घोषणा हुन्छ तब चाहिँ पवित्र आत्माले भरिन्छ।
मरियम भित्र येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ देह भएको, देह भइराखेको छ त्यहाँनिर। अनि जब चाहिँ त्यो मरियमले शालोम भन्छ, त्यो शालोम चाहिँ मरियमको मात्रै थिएन जस्तो लाग्छ मलाई, त्यो शालोम चाहिँ येशू प्रभुको पनि थियो। आमेन। किनभने येशू प्रभु चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ अनि जहाँ पनि उहाँ जानुहुन्छ त्यहाँ शान्तिले राज्य गर्छ। त्यो अन्यलता, सबै प्रकारको अप्ठ्यारोपना, त्यो सबै कुरा हटेर त उसको बालक उब्रिने साथ ऊ त आनन्द हुन्छ, उसलाई त खुसी हुन्छ, उसलाई त रमाहट हुन्छ। प्रिय, आज तपाईँ अनि मेरो जीवनमा क्रिसमसमा हुनुपर्ने वास्तविक कुरा नै यही हो। तपाईँ अनि मेरो जीवनमा परमेश्वरको आत्माको भरपुरीसँगै त्यो आनन्दमा रमाहट गर्नु। हामी जे पनि है, तपाईँलाई थाहा छ क्रिसमस चाहिँ उत्सव हो, जयन्ती होइन। सधैँ याद गर्नुहोस्, क्रिसमस जयन्ती होइन है, जयन्ती होइन। जयन्ती चाहिँ कस्तो भने मरेको मान्छेको चाहिँ जयन्ती हामी मनाउँछौँ होइन। जस्तो कोही मान्छे मरेका हुन्छन्, राम्रो काम गरेको होला, अनि उहाँलाई सम्झना गर्नको लागि चाहिँ हामी के मनाउँछौँ? जयन्ती मनाउँछौँ। तर प्रभु येशू ख्रीष्टको जन्म चाहिँ जयन्ती होइन, प्रभु येशू ख्रीष्टको जन्म चाहिँ उत्सव हो। आमेन। सेलिब्रेसन हो, उत्सव हो। किनभने येशू ख्रीष्ट चाहिँ मरेकोबाट बौरी उठ्नु भएको छ, उहाँ चाहिँ अहिले पनि जिउँदो हुनुहुन्छ। आमेन। यस कारण हामी उत्सव मनाउँछौँ, हामी जयन्ती मनाउँदैनौँ है, क्रिसमसको चाहिँ उत्सव मनाउँछौँ। जब तपाईँ मेरो जीवनमा येशू ख्रीष्टको त्यो आनन्द, त्यो रमाहट हाम्रो जीवनमा आउनु भने हामीले पनि त्यो वचनलाई धारण गर्नुपर्छ। जुन वचन परमेश्वरले तपाईँ अनि मलाई भन्नुभएको छ त्यो कुरालाई सुन्नुपर्छ अनि त्यो वचनलाई हामीले ग्रहण गर्नुपर्छ। अनि जब हामी ग्रहण गर्छौँ हाम्रो जीवनमा अलौकिक घटनाहरू घट्न थाल्छ। म लुकामा फेरि म अर्को भाग पनि म पढिदिँदैछु है। लुकाको 2 अध्याय रहेछ यो चाहिँ, 2 अध्यायको 25 देखि पढ्दैछु। यहाँ भन्छ, अब हेर, यरूशलेममा सिमियोन नाउँ भएका एउटा मानिस थिए। यी मानिस इजरायलको शान्तिको आशा गर्ने धर्मी र भक्त थिए र पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब यहाँ एउटा सिमोन भन्ने एउटा व्यक्ति छ अनि ऊ पनि एउटा मन्दिरमै छ। तर अचम्मको कुरा चाहिँ के भन्दैछ भने उसले चाहिँ इजरायलको शान्तिको लागि उसले चाहना गरेको छ, निश्चय प्रार्थना गर्थ्यो होला इजरायलको शान्तिको लागि है। अनि उसले आशा गरेको थियो अरे, ऊ धर्मी थियो, भक्त थियो है, डिभोटेड थियो, अनि पवित्र आत्मा चाहिँ तिनीमाथि हुनुहुन्थ्यो। अब परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म मर्ने छैन। जबसम्म तिमीले ख्रीष्टलाई देख्दैनौ नि, तिमीले जसलाई पर्खिरहेको छौ जबसम्म देख्दैनौ मर्दैनौ। कस्तो सिक्रेट कुरा नि, कस्तो गहिरो कुरा, त्यो चाहिँ उसको जीवनमा परमेश्वरले बोल्नु भएको थियो। हेर्नुहोस् है, पुरानो नियमको अगमवक्ताहरू सम्झिनुहोस्, धेरै अगमवक्ताहरूले पर्खे तर हेर्न पाएनन्। बाइबलमा त्यसो पनि लेखेको छ, अब्राहमले पनि धेरै व्यक्तिहरूले मेरो दिन हेर्ने इच्छा गरेको थियो भनेर प्रभुले भन्छ। त्यति बेला फरिसी सदुकीले बुझ्दै बुझ्दैन के भनेको है, कति वर्ष पुग्यो अब्राहमको है, कति वर्षमा उहाँ बितेर के भइसक्यो, के भनेको बुझेन उनीहरूले। हेर्नुहोस् है, त परमेश्वरले आत्माको कुरा भन्नुभएको थियो, आत्मिक प्रकारले भन्नुभएको थियो त्यो कुरा। अब के भन्नुहोस् है, अनि यहाँनिर चाहिँ सिमियोनलाई चाहिँ पवित्र आत्माद्वारा यो प्रकट गरियो कि तिमीले चाहिँ देख्छौ, तिमीले देख्छौ, तिमीले ख्रीष्टलाई देख्छौ। अनि त्यो कुरा लिएर चाहिँ ऊ बसिराखेको थियो। हेर्नुहोस् है, भन्ने सूचना तिनले पवित्र आत्माबाट पाएका थिए। अनि तिनी आत्माले पूर्ण भएर मन्दिरभित्र आए र जब आमा बाबुले बालक येशूलाई उहाँका निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब तिनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा गर्नुहोस्, किनभने मेरो आँखाले तपाईँको उद्धार देखेको छ, जे तपाईँले सबै मानिसहरूका सामने तयार पार्नुभएको छ, अन्य जातिलाई प्रकाशको निम्ति र तपाईँको जाति इजरायलको महिमाको निम्ति ज्योति। हेर्नुहोस् है, आज यो सिमोन चाहिँ जब पवित्र आत्माले भरिकन जब मन्दिरभित्र आउँदा उसले चिन्छ, उसले हेर्नुहोस् है, चिनिहाल्छ बालक ख्रीष्ट नै हो। अनि त्यसको बादमा बालकलाई लिएर उसले परमेश्वरलाई धन्यवाद दिन्छ अनि भन्छ, अब चाहिँ मलाई आफ्नो दासलाई के गर्नुहोस्, शान्तिसित बिदा दिनुहोस्। अब म यो पृथ्वी छोड्न चाहन्छु, तर तपाईँको ख्रिस्टलाई देखेर अब म पृथ्वी छोड्छु है। अब म ख्रिस्टलाई देखेर, ख्रिस्टलाई अनुभव गरेर, ख्रिस्टलाई छामेर भनौँ न है सजिलो भाषामा भने उहाँलाई छामेर अब म यो पृथ्वी छोड्दैछु, मलाई शान्तिसँग बिदा गर्नुहोस्। सिमोनले हामीलाई सिकाउँदैछ, यो पृथ्वी छोड्नुभन्दा अगाडि हामीले ख्रिस्टलाई चाहिँ भेटाएकै हुनुपर्छ। हामी ख्रिस्टलाई चाहिँ चिनेकै हुनुपर्छ, ख्रिस्टलाई हामीले बुझेको हुनुपर्छ। अनि पवित्र आत्माले चाहिँ उद्धारको दिन आज नै छ भनेको छ नि बाइबलमा। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुहुन्छ नि, तपाईँले ख्रिस्टलाई देख्नुभयो त्यो दिन, ख्रिस्टलाई बुझ्नुभयो अनि ख्रिस्टलाई छामिराख्नु भएको छ। ख्रिस्टलाई तपाईँले छामिराख्नु भएको छ। म तपाईँलाई यो बाइबलको एक दुईवटा खण्ड सटसट म देखाएर फेरि म यी सिमोनको कुरामा आउँछु ल। तपाईँले प्रेरितको 17मा अघि आराधना हुँदै थियो अनि मलाई चाहिँ बाइबलको यो पद याद हुँदै थियो है। प्रेरित 17मा तपाईँ जानुभयो भने प्रेरितको 17 त्यसको 26 अनि 27 पद पढ्दैछु। अब मानिसहरूको निम्ति ठहराएको समय र बासका सिमानाहरू निश्चय गरेर पृथ्वीको सतहमाथि बास गर्नलाई उहाँले एउटै मानिसबाट हरेक जातिलाई बनाउनु भयो। हेर्नुहोस् है, हामी यो पृथ्वीको कुन चाहिँ भागमा हुन्छौँ, कहाँ जन्मिन्छौँ, हाम्रो सिमाना के हुन्छ, परमेश्वरले अघिबाट नै तोक्नु भएको छ। आमेन, तोक्नु भएको छ। प्रभुलाई धन्यवाद होस्, म अमेरिकामा जन्मिनँ है। अमेरिकामा जन्मिने उनीहरूलाई ठिकै छ, धन्यवाद प्रभुलाई है। तर मलाई जहाँ प्रभुले जन्माउनु भयो त्यस कुरोको लागि म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुलाई म महिमा दिन्छु। कारण परमेश्वरले नै हामीलाई बास गर्ने सिमानाहरू चाहिँ उहाँले नै तोक्नुभयो। अझ म 27, तापनि तिनीहरूले परमेश्वरको खोजी गरून् र सायद छामेर भेटाउन् भनेर उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। हेर्नुहोस् है, सायद हामी छामेर भेटाउँ भनेर चाहिँ हामी हरेकबाट टाढा चाहिँ हुनुहुन्न अरे प्रिय। कहिले हामीले प्रभुलाई पुकार्छौँ, कहिले प्रभुलाई हामी अपनाउँछौँ, कहिले प्रभुलाई ग्रहण गर्छौँ, प्रभुले पर्खी नै राख्नु भएको छ। अनि यो चाहिँ अनुग्रहको समय हो, यो चाहिँ टाइम अफ ग्रेस, मण्डलिक युग, अनुग्रहको युगमा सुसमाचार प्रचार भइराखेको छ, परमेश्वरको वचनको प्रचार भइराखेको छ, होइन? परमेश्वरको राज्यको सुसमाचार प्रचार भइराखेको छ। किन? ताकि मानिसहरूले भेटाउन्, छामुन् कि येशू ख्रीष्ट चाहिँ जिउनु हुँदो रहेछ प्रिय। अनि यहाँ सिमोनले चाहिँ के गर्यो? प्रभुलाई छाम्न सके। अनि उसले भन्छ, प्रभु अब मलाई बिदा गर्नुहोस् कि मैले भेटाएँ, मैले ख्रिस्टलाई भेटाएँ मैले। अनि भन्छ, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेको छ, जे तपाईँले सबै मानिसको सामने तयार पार्नुभएको छ। अनि दुईवटा कुरा रहेछ, अन्य जातिलाई प्रकाशको निम्ति र तपाईँको जाति यहुदी जातिहरू इजरायलको महिमाको निम्ति ज्योति। हेर्नुहोस् है, दुईटै कुराको लागि आउनुभएको रहेछ नि प्रभु। प्रभु येशू ख्रिस्ट हाम्रो लागि पनि, यहुदी सबै भनौँ सबै मानिसको लागि नै प्रभु येशू ख्रिस्ट आउनुभएको रहेछ। यसै कारण हामी भन्छौँ नि, यो सुसमाचार चाहिँ सबै मानिसको लागि आनन्दको सुसमाचार भनेको छ नि, होइन? सबै मान्छेको लागि आनन्दको सुसमाचार। त त्यो मान्छे जसले प्रभुलाई चिन्छ, भेटाउँछ, छाम्छ, उसको जीवनमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। अनि उहाँका बाबु र उहाँकी आमा उहाँका बारेमा बोलेका कुरामा छक्क परे। औ सिमोनले तिनीहरूलाई आशीर्वाद दिएर उहाँकी आमा मरियमलाई भने, हेर, इजरायलमा धेरैको उत्थान र पतनको निम्ति र विरुद्धमा बोलेको चिन्हको निम्ति यो बालक नियुक्त भएको छ। तिम्रै प्राणलाई पनि एउटा तरवारले वारपार छेड्नेछ कि धेरै हृदयका विचार प्रकट आउन् भनेर। है, कसरी यो वचन जब है सिमोनबाट आउँदछ, एक प्रकारले प्रोफेटिक प्रकारले, अगमवाणीय प्रकारले उसले वचन बोल्दछ है, इजरायलको उत्थानको लागि, इजरायललाई रेस्टोर गर्ने कुराहरू पनि है, अनि इजरायलको है पतनको कुराहरू पनि, दुइटै कुरा छ यहाँनिर भनेको छ। अनि त्यसको बादमा भन्छ, तिम्रो प्राणलाई पनि एउटा तरवारले छेड्नेछ। मैले यो मरियमको हृदयमा तरवारले छेड्नेछ भन्ने कुरा चाहिँ म के होला भन्ने म सोच्ने गर्थेँ धेरैचोटि। तर एकचोटि चाहिँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ, एकपल्ट जब प्रभु येशू ख्रिस्टलाई है, आमा, उहाँको आमा सबैजना भेट्न गएको थियो। त्यति बेला प्रभुले के भन्नुभयो, मेरो वास्तविक आमा चाहिँ को, जसले मेरो वचन सुन्छ र पालन गर्छ उनीहरू नै हो भन्ने नि प्रभुले। त्यो वचन सुन्दा कस्तो भयो जस्तो लाग्छ मलाई जब प्रभुले भन्नुभयो नि है। हेर्नुहोस् है, अनि धेरैचोटि मरियमको जीवनलाई हेर्नु भनेदेखि चाहिँ धेरै कुराहरू चाहिँ उसले मनैमा राख्यो भनेको छ बाइबलमा। तपाईँले पाउनु, यो क्रिसमसको समयमा पाउनुहुन्छ, उसले मनैमा राख्यो भनेको छ। धेरै कुरा मनमै राख्यो अरे उसले। तर परमेश्वरले कतिवटा कुरा चाहिँ रिभिल पनि गर्नुभयो। कतिचोटि उसको जीवनमा परमेश्वर उसँग होइन कडा प्रकारले पनि बोल्नु, व्यवहार गर्नुभयो। आफ्नो छोरा क्रुसमा जाँदा कस्तो भयो होला यसो सोच्नुहोस् न। अब सारा संसारको त अब मुक्तिदाता उद्धारकर्ता हो, त मरियमको लागि त छोरा पनि हो नि त उहाँको त है। सोच्नुहोस् त क्रुसमा जाँदा कस्तो अवस्था होला। अनि एउटा तरवारले चाहिँ छेड्नेछ भन्छ क्या। अनि त्यो कुरा चाहिँ पहिलेबाट भनेको थियो। अब 36मा आशिरको गोत्रका फनिलकी छोरी हन्ना नाउँकी एउटी बुढी अगमवादिनी थिइन्, जो यो अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसित रहेकी थिइन्। अब अर्को व्यक्ति भन्दैछ, ऊ चाहिँ उसको नाम चाहिँ हन्ना अरे, ऊ चाहिँ आशेरको गोत्रको अरे। है, आशेरको गोत्रलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको चाहिँ उनीहरू चाहिँ माथिल्लो दर्जामा, माथिल्लो तहमा उनीहरू रहनुपर्ने, राजकीय स्थानमा बस्ने उनीहरूको प्रतिज्ञा छ बाइबलमा। आशेरको कुरामा तपाईँले हेर्नु हो भने है। तर यहाँ हुन्छ यो हन्नाको चाहिँ के भएको रहेछ भनेदेखि चाहिँ युवा अवस्थामा नै उसको श्रीमान है, 7 वर्ष मात्रै उसको श्रीमान बसेछ, त्यसको बादमा मृत्यु भएछ। यसो सोच्नुहोस् न, यङ एजमा नै उसको श्रीमानले उसलाई छोडेर गएछ है। सोच्नुहोस् न। अनि मैले यसो हिसाब लगाउँदै थिएँ, 84 वर्षसम्म चाहिँ ऊ परमेश्वरको भवनमा है, म पढिदिन्छु, औ विधवा रहेर 84 वर्ष भएकी थिइन् र मन्दिर छोड्दैन थिइन् भन्छ। 84 इयर्ससम्म चाहिँ उसले परमेश्वरलाई नै महिमा दिइरहेको थियो। अनि मैले 84लाई 7 माइनस गरेर यसो हेर्दाखेरि झन्डै 63 इयर्स है उसले परमेश्वरको अगाडि सेवामै बिताएछ है। त्यो यसो म त्यो प्रकारले हेर्दै थिएँ, किनभने 14 उसको सायद 13 भनिन्छ कि यहुदीहरू चाहिँ प्रायः प्रायः उनीहरूले 13-14 वर्षमा जब उसको पबर्टी पिरियड भन्छ सकिएपछि चाहिँ उनीहरू विवाह गर्दथे अरे धेरैचोटि त्यो समयहरूमा चाहिँ। यस कारण 13-14 वर्षलाई हेर्दा पनि मैले यसो हेरेँ 63को मैले त्यो हिसाब लगाएँ है। अनि यस त्यत्रो वर्ष चाहिँ उसले परमेश्वरको अगाडि नै समय बिताएको रहेछ। उसले पनि आफ्नो लोग्ने गुमाए, तर त्यो कुरामा ऊ बसिरहेन रहेछ। यसो सोच्नुहोस् न होइन, अब त्यो सोच्दै बस्नु सक्छ नि त है। बाइबलमा हामी कतिवटा यस्तो घटनाहरू पाउँछौँ। यिप्त भन्ने है, उसको छोरीले उसको जीवनमा जब उसको अब बाउले प्रतिज्ञा गरेको थियो होइन, म लडाइँ जितेर आउँदाखेरि चाहिँ पहिला जसलाई भेट्छु त्यसलाई के गर्छु, बलिदान गर्छु भनेको थियो यिप्तले हो, बट आफ्नै छोरी कुदेर आइदियो। अनि त्यति बेला के गर्ने, यति गाह्रो भयो। अब त्यो पुरानो नियमको कुरा हो, अब ओल्ड टेस्टामेन्टमा परमेश्वरलाई भनेपछि पुरा गर्ने अब उनीहरू है, परमेश्वरले त भनेको थिएन है, तर युक्तकै हो त्यो कुरा है। युक्तले चाहिँ अब प्रतिज्ञा गरेको पुरा गर्छु नै। त्यसको बादमा के भयो, उसको त्यो यौन अवस्थामा चाहिँ उसको है आफ्नो सहेलीहरूसँग आफ्ना मित्रहरूसँग डाँडा डाँडा गएर विलाप गर्यो भन्छ क्या। अनि यसो विचार गर्दै थिएँ। तर यो जुन चाहिँ यो हन्ना छ, ऊ चाहिँ आफ्नो लोग्ने बितेपछि चाहिँ परमेश्वरको अगाडि आराधनामा समय बिताएछ, परमेश्वरलाई महिमा दिने कुराहरूमा बिताएछ। अनि उपवास र प्रार्थना गर्दै रात दिन उपासना गर्दथे। कस्तो जीवन है, हेर्नुहोस् है, उपवास प्रार्थना उपवास प्रार्थना, निश्चय तोरा पढ्थ्यो होला, परमेश्वरको वचन पढ्थ्यो होला है। अनि खालि त्यही कुराहरूमा मात्रै, परमेश्वरकै कुरामा मात्रै उसले ध्यान लगाएछन्। 38मा त्यही बेला आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको मुक्तिको बाटो हेर्ने सबैलाई उहाँको विषयमा भने। उसले पनि चिनिहाल्यो, ख्रिस्ट चाहिँ हुनै हो, चिनिहाल्यो उसले पनि। किन भन्दाखेरि चाहिँ परमेश्वरसँग समय यति समय बिताउँथ्यो अनि स्पिरिचुअली आत्मिक प्रकारले हेर्दा चाहिँ ऊ चाहिँ सेन्सिटिभ थियो, परमेश्वरको कुरालाई झट्ट बुझ्ने, छिट्टो बुझ्ने। हेर्नुहोस् है, किन परमेश्वरको उपासनामा आराधनामा ऊ मन्दिरमा बसेको बसेकै है, आराधना गरेको गरेकै। तपाईँ पनि कहिले कहिले लामो आराधनामा बस्नुहोस् त, लामोसँगले परमेश्वरको अगाडि बस्नुहोस् त, परमेश्वरको सेन्सिटिभिटी, संवेदनशीलता तपाईँको जीवनमा बढ्छ। आमेन। धेरै कुराहरू तपाईँले गड्स पर्सपेक्टिभ भन्छ नि, परमेश्वरको विचारबाट तपाईँले सोच्न थाल्नुहोस्, होइन? जति हामी परमेश्वरको उपासना गर्छौँ, उहाँको आराधनामा बस्छौँ, जब यहाँनिर वर्सिप लिडर्सहरूले हामीलाई आराधनामा डोर्याउनुहुन्छ है, मलाई मग्न हुनु मनपर्छ, मलाई एकदम मग्न हुनु मनपर्छ। किन? परमेश्वरमा मग्न हो पनि भनेको छ नि बाइबलमा है, मग्न हुनु मनपर्छ। प्रभु अब यो आराधनाको भित्र तपाईँ के भन्दै हुनुहुन्छ हौ भन्नु मनपर्छ। अनि धेरैचोटि बाइबलको मलाई सम्झना आउँछ परमेश्वरको, सायद तपाईँलाई पनि हुन्छ होला नि, परमेश्वरको वचनको सम्झना आउँछ। अनि आराधना हुँदै गर्दा म बाइबल पल्टाउँदै हेरेर देख्नुहुन्छ नि तपाईँ, किन भन्दा मलाई त्यो बाइबलको रेभेलेसन आउँदै हेरेको हुन्छ, प्रकाश आउँदै हेरेको हुन्छ। गहिरो आराधनाले चाहिँ नि तपाईँको जीवनमा गहिरो प्रकाश ल्याउँछ। आमेन। अनि यो प्रकाशले चाहिँ उसले के चाल पाए? ख्रिस्टलाई भेटाउन सक्यो। प्रिय, आज परमेश्वर तपाईँ मसँग यो क्रिसमसको जस्तै अब यो सिजन है सुरु भएको छ, अहिले यसो विचार गर्दै थिएँ, अब 7 तारिक डिसेम्बरमा हामी छौँ, यो वर्षको अब अन्तिम महिनामा हामी छौँ। यो वर्षभरि नै परमेश्वरले अगुवाई गर्दै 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 डोराउनु भयो, हामी डिसेम्बर आइपुग्यौँ। Why not यो डिसेम्बर महिनालाई हामी धन्यवादको महिना किन नबनाउने जस्तो लाग्यो। आमेन। धन्यवाद दिने महिना, परमेश्वरलाई धन्यवाद प्रभु, तपाईँले मेरो जीवनमा कति काम गर्नुभयो, कति तपाईँले गर्नुभयो, कस्तो कस्तो साह्रो साह्रो परेको थियो होइन, तपाईँले मलाई सम्हाल्दै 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 यहाँ ल्याउनु भयो, तपाईँलाई म धन्यवाद दिन्छु। यसपालिको क्रिसमस पनि म मनाउन सक्ने भएँ है, तपाईँले मलाई अनुग्रह गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। प्रिय, धन्यवादिता भन्छ नि, ग्रेटफुल हार्ट, धन्यवादी हृदयले चाहिँ नि परमेश्वरको उपस्थिति या परमेश्वरको महिमा तपाईँको जीवनमा ल्याउँछ सधैँ। अनि यो लेडीले चाहिँ परमेश्वरलाई खालि आराधना गरिरहेको थियो, परमेश्वरलाई धन्यवाद गरिरहेको थियो, परमेश्वरलाई महिमा। अनि उसको त्यो दुख्ने कुराहरू चाहिँ कहीँ गएर निको भयो जस्तो लाग्छ मलाई है। त्यो दुख्ने कुरा थियो नि, अब भन्नुहोस् 7 इयर्स मात्रै त बसेको थियो आफ्नो लोग्नेसँग, कस्तो भयो होला भन्नुहोस् त यङ स्टेजमा। तर यो आराधनामा बस्दा बस्दै कहीँनिर ऊ निको भयो। अनि यस्तो समय आयो उसले ख्रिस्टलाई भेटाउन सक्यो। हेर्नुहोस् है, एक प्रकारले हेर्दा त उनीहरू त ओल्ड टेस्टामेन्टकै मान्छे जस्तो छ नि त होइन, भर्खर मात्र यीशु प्रभु जन्मेको छ, हेर्नुहोस् है, भर्खरै मात्र ट्रान्जिसन हुँदैछ त्यहाँनिर। तर त्यो समयमा पनि तिर्खाउने अनि भोकाउनेको लागि चाहिँ प्रभु चाहिँ नजिक हुनुहुँदो रहेछ। अब मैले भन्ने कुरा म यतिमा सकिदिन्छु। आज म यहाँदेखि बेसी कुरा गर्न चाहदिनँ। त आउनुहोस् प्रभुलाई भनौँ, प्रभु मलाई यो महिना तपाईँलाई म धन्यवाद चढाउन सकौँ, तपाईँलाई आराधना गर्न सकौँ, अनि तपाईँले मलाई जे कुराहरू भन्न चाहनुहुन्छ, जे प्रतिज्ञा गर्नुभएको छ, ती कुराहरू चाहिँ मेरो जीवनमा म विश्वास गर्छु तपाईँले पुरा गर्नुहुनेछ। सायद यो वर्षको अन्तिम महिनामा पनि तपाईँको जीवनकामा धेरै प्रतिज्ञाहरू प्रभुले पुरा गर्न सक्नुहुन्छ है। खालि तपाईँले के भन्नुहुन्छ, धन्यवाद प्रभु, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुहुन्छ, तपाईँको वचनलाई म सिरोपर गर्छु। आउनुहोस् एकछिन हामी प्रभुलाई हामी धन्यवाद चढाउँ, केही समय हामी प्रार्थना गरौँ ल। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Hallelujah, thank you Jesus. Hallelujah, hallelujah, hallelujah. एकछिन अबिमेलेक र बेबौले हामीलाई एउटा गीतमा यसो अगुवाई गरिदिनुहोस् न है हामीलाई है। धन्यवाद, धन्यवाद चढाउँ हृदयदेखि है। यो गीत गाउँदै गर्दा हामी परमेश्वरको अगाडि आफैलाई हामी समर्पण गरौँ, एकछिन हामी प्रार्थना गरौँ है। प्रभुलाई भन्नु, thank you lord, तपाईँ मेरो लागि आउनुभयो, तपाईँ मेरो लागि मानिस भएर आउनुभयो। अनि प्रभु येशू ख्रिस्टको जन्मले चाहिँ ब्रह्माण्डलाई चकित बनायो, इतिहासलाई बदलाइदियो अनि मानिसहरूलाई परिवर्तन गर्यो। अनि आज त्यो प्रभुलाई हामी धन्यवाद दियौँ। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो लागि मानिस भएर आउनुभयो। तपाईँलाई हेर्न, तपाईँलाई सुन्न अनि तपाईँलाई छाम्न कति ठुलो इज्जत, कति ठुलो सम्मान तपाईँले हामीलाई दिनुभयो। तपाईँको कलवरी क्रुसमा बगेको रगतले हाम्रा पापहरू क्षमा गर्नुभयो। तपाईँको छोरा, तपाईँको छोरी हामीलाई बनाउनु भयो। अनि परमेश्वर तपाईँलाई अब्बा पिता भन्न पायौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जन्मको लागि। साँच्चै तपाईँको जन्म चाहिँ उत्सव हो अनि हामी सेलिब्रेट गर्छौँ, तपाईँको उत्सवलाई मनाउँछौँ। महिमा होस् प्रभु, तपाईँले आजको दिन तपाईँ हामीसँग बोल्नुभयो। तपाईँको बोलिएको वचनलाई हामीमा प्रभु तपाईँले काम गर्नुहोस्। जसरी वचन मरियमले विश्वास गरे अनि प्रभु तपाईँको प्रतिज्ञा पुरा हुन सक्यो। प्रभु तपाईँको तोकिएको समयहरू हाम्रो लागि तपाईँले राख्नुभएको छ, त्यो समयमा तपाईँको वचन पुरा हुन दिनुहोस्। महिमा होस् येशू।